अहिले हामीले जे गर्यो यो चाहिँ लाइफस्टाइल हो, किनभने हामी संसारमा छौँ, पल पलमा तपाईँले है माथि तल हुनसक्छ। अनि माथि तल हुँदै गर्दा this is what we do every day. यता हामीसँग 70जना भाइहरू छ। तपाईँले लाग्छ होला यो के भयो, यो केटा आएर जोसियो अचानक, यो त जोसियो है, यसलाई त जोस चल्यो। जोस चलेको होइन, यो चाहिँ बाइबलको सत्यता हो। अनि हामी 70जना केटाहरू यहाँनिर एभ्री डे यो कुरा गर्छ। अझै यसलाई अझै नेक्स्ट लेभलमा लाँदै गर्दा जुन कुराले तपाईँलाई सताउँदैछ त्यसलाई चाहिँ नाम कारेर चाहिँ निकाल्नुपर्छ। यदि आरिस हो भने आरिस मबाट निस्केर जा। सबैभन्दा डरलाग्दो अधिकार चाहिँ तपाईँको छ, तपाईँलाई सताउने भूतात्मालाई निकाल्नुमा। या चाहिँ तपाईँलाई कुनै ठुलो ठुलो औदामा भएको मान्छेहरूकोमा भन्दा पनि, अभिषेक जनको भन्दा पनि नि सबैभन्दा बेसी अधिकार चाहिँ त्यही मान्छेकोमा हुन्छ। अनि यदि तपाईँले विश्वासले निस्केर जा, जेले तपाईँलाई सताउँदैछ त्यो मात्रै भन्यो भने नि त्यो निस्केर जान्छ। अझ यसलाई नेक्स्ट लेभलमा लाँदै गर्दा हामी के गर्छ त्यहाँनिर, त्यो चाहिँ के गरेको भन्नुहोस् त, विश्वासमा बाइबलले भन्छ आत्मा चाहिँ हावा हो, अनि हामीलाई सताउने भूतात्मालाई चाहिँ निकालेको, स्पिरिट अफ जेलसीलाई। अनि हामी त्यो गर्दा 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 कतिजनाले करेन्टहरू हातमा महसुस गर्छ, जिरिरिरिरिरिरि, कतिजनाको पछाडि ब्याक ढाडहरूतिर करेन्टहरू जिरिरी या जे पनि मेनिफेस्टेसन्स महसुस गर्छ। अनि कतिले गर्दैन, गर्नै पर्छ भन्ने छैन, तर विश्वासमा हामीले के थाहा पाउँछ भने चाहिँ त्यो भूतात्मा जसले हामीलाई सताइरहेको थियो त्यो चाहिँ निस्केर गएको। कतिजनाले म अहिले पनि महसुस गर्न सक्छु, राति सपनामा सताइरहेको होला, अनि तपाईँलाई त्यो नर्मल लाग्दै होला, तर त्यो चाहिँ नर्मल होइन। तपाईँलाई खेदाउँदै गरेको मात्रै देख्छ, निराश मात्रै हुन्छ, बिहान उठ्दा पनि त्यो मजा आउँदैन, स्ल्याक पाराले उठ्दैछ भने you are under attack. तपाईँ चाहिँ केसमा छ? एट्याकभित्र छ। अनि हामीले यदि यो कुरालाई मानिलिएर पापलाई अनि यसको फेस छ है, यसलाई क्षमा मागेर त्यहाँदेखि तपाईँकोमा अधिकार छ, तपाईँले त्यो कुरालाई निकाल्यो भने नि तपाईँ जस्तो स्वतन्त्र मान्छे कोही पनि हुँदैन। तपाईँलाई याद छ म स्वतन्त्र छु। कतिजनाको लागि अचम्म लाग्दै होला, तर म स्वतन्त्र छु, म यता नाच्नु पनि सक्छु, उफ्रिनु पनि सक्छु, किनभने म के छु। तर तपाईँलाई चाहिँ यस्तो लाग्ला यो त मेरो दिमाग अनुसार यो गएन यो भाइको कुरा। कतिलाई लाग्ला म पुरा स्वतन्त्र छु, माथितिर बस्नेलाई अरे म स्वतन्त्र छु, तर अर्को तपाईँभन्दा स्वतन्त्र मान्छेलाई भेट्दा मात्रै याद पाउँछ तपाईँ कति बन्धनमा छ। गीत गाउनु स्वतन्त्र हुनुहुन्छ तपाईँ? स्वतन्त्र हुनुहुन्छ? यस लर्ड भन्नु स्वतन्त्र हुनुहुन्छ त्यहाँबाट? गीत गाउँदै गर्दा वो यस लर्ड, यस यस, सर्वोच्च प्रभुलाई प्रशंसा भन्दा यस प्रशंसा प्रशंसा। तपाईँ त्यहाँबाट गर्छ कि वर्सिप टिमले कहाँभित्र हाल्दा चाहिँ जिरिङ्गै भएर मात्रै म डुबौँ भन्ने हुन्छ। स्वतन्त्र छ भाइ, आफूलाई ओभर स्वतन्त्र लागिरहेको हुन्छ जबसम्म अर्को स्वतन्त्रको मान्छे भेट्दैन। अनि म चाहिँ तपाईँलाई भन्छु म चाहिँ स्वतन्त्र छु, अनि यो चाहिँ मेरो बलले होइन, पुत्र येशू ख्रीष्टको रगतमा शक्ति छ स्वतन्त्र पार्ने। आमेन, आमेन, आमेन। हामीले जे बोल्छ त्यो चाहिँ सृष्टि भएर आउँछ। यो स्वतन्त्र कुरा चाहिँ अब क्रिएट हुन थाल्छ। बाइबलले भन्छ आउट अफ नोवेयर, कहीँबाट पनि थिएन, नभएको कुरालाई परमेश्वरले भए झैँ बोलायो। Let there be light and there was light. परमेश्वरले भनेछ के भन्यो भनेपछि त्यसको तल त्यहाँनिर के हो, माउन्टेन्सहरू, and there were mountains, Mount Everest. परमेश्वरले के भयो, समुद्रको पानी छुटी अनि त्यो पानी सरर आधी भागमा गयो अनि सुक्खा भूमि बाहिर निस्क्यो। अनि परमेश्वरले यो पनि भनेछ, आऊ अब हामी आफ्नै स्वरूप अनि प्रतिरूपमा मानिस जातिलाई बनाऊ। अनि तपाईँ अनि मलाई बनायो। तर हामीले सुन्दै थियो कसरी आदम अनि हवाले आफ्नो अधिकारलाई गुमायो। तर बाइबलले भन्छ पुत्र येशू ख्रीष्ट आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि मानिस भइकन। को भएर? मानिस। उहाँ ईश्वर हुनुहुन्थ्यो तर उहाँ सिद्ध मानिस हुनुभयो। उहाँ हामी जस्तो सबै कुरासँग परिचित थियो, हामी जस्तै सिचुएसन्सबाट भएर गयो, साह्रो पर्यो उहाँलाई पनि। तर एउटा कुरा चाहिँ भिन्दै थियो, अनि त्यो चाहिँ के भन्नुहोस् त, त्यो सिचुएसनबाट जाँदै गर्दा उहाँले चाहिँ पाप गरेन, उहाँ चाहिँ पाप रहित थियो। आमेन। सो येशू ख्रीष्ट चाहिँ सिद्ध मानिस अनि सिद्ध ईश्वर हुनुहुन्थ्यो। अनि उहाँ संसारमा आउनुको उद्देश्य के थियो भने अघि हामीले सुन्दै थियो, टु सिक, के भन्दै थियो? To seek and search that which was lost. खोज्नलाई आएको उहाँले। के गर्नलाई आएको? खोज्नलाई आएको। के खोज्नलाई आएको भन्नुहोस् त? हराएको कोलाई? मान्छेलाई? मान्छेलाई होइन, मान्छेलाई खोज्नु। तर मान्छेले अदनको बगैँचामा जे कुरा गुमायो त्यो चाहिँ मान्छे भएर खोज्नलाई आएको थियो। अनि त्यो चाहिँ कसरी खोज्यो भने चाहिँ उहाँ कलवरी क्रुसमा जानुभयो। अनि हामीले सुन्दै थियो 3 दिन अनि 3 रातसम्म उहाँ कहाँ गयो? नरकुण्डमा गयो। अनि नरकुण्डमा म कल्पना गर्छु त्यहाँनिर को बसिरहेको थियो भन्नुहोस् त? नरकुण्डको दूत लुसिफर बसिरहेको थियो। अनि कसरी बसिरहेको थियो? घमण्डको साथमा, नाक माथि गरेर, खुट्टा पनि माथि गरेर। किनभने एक समय मानिसलाई के जे दिएको थियो परमेश्वरले, त्यो कुरा चाहिँ छक्काएर खोसिदियो अधिकार। अनि अधिकारको चाबी पक्रिरहेको थियो। बुझ्दै हुनुहुन्छ? कल्पनामै कल्पना गर्नुहोस्। अधिकारको चाबी पक्रिरहेको थियो अनि सिटमा बसिरहेको थियो। अनि यीशु ख्रीष्ट चाहिँ के गर्दै थियो त्यहाँनिर? कलवरी क्रुसमा अन्तिम सास फेर्दै थियो। लुसिफरले अधिकारको चाबी पक्रेर मैले मानिसलाई झुकाएँ। अब मानिसलाई दिएको अधिकार आदमलाई के भनेको थियो? फल्दै फुल्दै वृद्धि हो अनि समस्त केलाई अधिकार गर, आकाशलाई, पृथ्वीलाई अनि समुद्रमा हुने डल्लै कुरालाई। यो चाहिँ जस्ट डायलग थिएन, बाहिर कुरा मात्रै थिएन, तर स्पिरिचुअल कुरा पनि डल्लै कुरालाई अधिकार गर भनेको थियो, उहाँकै राज्यलाई पनि। तर जोतेर पाप गर्नु लाएर जुन चाहिँ चाबी खोसे नि, त्यो चाबी चाहिँ एभ्री डे हल्लाउँथ्यो। अनि यीशु प्रभु चाहिँ कलवरी क्रुसमा थियो। अनि लुसिफरले के सोच्यो? अब यीशु प्रभुले लास्ट अन्तिम सास फेर्छ। तर अन्तिम सास फेर्दा यीशु प्रभु पनि के भयो? सक्यो। लुसिफरलाई याद थियो एउटा अगमबानी, अनि त्यस दिन स्त्रीको सन्तानले तेरो शिर कुल्चाउनेछ अनि तैँले त्यसको कुर्कुच्चा ढस्नेछस्। लुसिफरले सोच्यो त्यसले मेरो शिर कुर्चाउनु भन्दा अगाडि मैले त्यसको के कुर्कुच्चालाई के गरिदिएँ? ढसिदिएँ। अनि यीशु प्रभु अन्तिम सास फेर्दैछ गोलगोथामा। त्यो चाहिँ परमेश्वर थियो मानिसको रूपमा आइरहेको। ती मान्छेले पाप गर्दैछ, हातमा काँटी ठोक्दैछ, अनि त्यो चाहिँ म चाहिँ देख्दिनँ, रोमी सिपाही थियो, त्यो हातमा काँटी ठोक्ने चाहिँ म चाहिँ आफैलाई देख्छु। थुप्रोचोटि प्रार्थना गर्दै गर्दा, पश्चातापको प्रार्थना गर्दा म के गर्छु भने यसले सहायता गर्छ तपाईँलाई। पश्चातापको प्रार्थना गर्दा आँखा चिम गर्दा म के देख्छु भने त्यो मार्तोल, के हो मार्तोल? याद छ ह्यामर? त्यो ह्यामर चाहिँ म रोमी सिपाहीको हातमा देख्दिनँ, ह्यामर चाहिँ मेरो हातमा देख्छु। अनि त्यो कल्पनामा जब तपाईँले देख्नुहुन्छ नि काँटी हिर्काउँदै गरेको, हिर्काउँदा हिर्काउँदा 2 खेप जति हिर्काउँदा 3 खेप हिर्काउनु सक्दैन। अनि तपाईँले भन्छ सरी प्रभु, नो मोर, म पाप गर्दिनँ, कारण यही पाप थियो तपाईँलाई क्रुसमा लाने। थुकाइ र कुटाइ सहनुभयो जति त्यो सब थियो मेरो निम्ति। त्यो रियालिटीमा जब तपाईँ आउँदै गरेको हुन्छ नि, वास्तवमा त्यो चाहिँ आत्माको ऱ्याम्सहरू छिरेको हो। खासमा आत्माको संसार छिरेको चाहिँ त्यो हो। आत्माको संसार छिरेको भन्दा धेरैचोटि हामीलाई के लाग्छ भने आँखा चिम गर्दै चाहिँ के देख्नु, प्ल्याट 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 त्यो पनि देख्छ। आत्माको संसार छिर्नु भन्दा चाहिँ हामीलाई के लाग्छ भने तपाईँसँग स्वर्गीयदूत आएर बोल्नुपर्छ या के भन्नुपर्छ, त्यो आत्माको संसार छिरेको जस्तो लाग्छ। होइन, तपाईँ अहिले आत्माको संसार छिरिरहेको छ खासमा। यीशु प्रभुले एउटा कुरा भन्यो, म एकजना मान्छेलाई चिन्छु जो चाहिँ अहिले यहाँ पनि छ संसारमा अनि स्वर्गीयमा पनि छ भने। त्यो चाहिँ उहाँ ईश्वर भएको कारणले गर्दा दुईटा संसारमा हिँडेको होइन, तर एउटा साधारण मान्छे चाहिँ पवित्र आत्माको शक्तिमा हिँड्यो भने चाहिँ के गर्नु सक्छ, त्यो लिमिटेसन्सहरूलाई पार गरेर देखाइदिएको। बुझ्दै हुनुहुन्छ? सो पवित्र आत्मा चाहिँ हाम्रो अन्य भाषासम्म मात्रै सीमित छैन। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ नि, तपाईँ पनि दुईटा संसारमा एकै खेपमा हिँड्नु सक्नुहुन्छ। आमेन। एउटा संसारमा तपाईँ एउटा गाउँ जानुहुन्छ, तर अर्को संसारबाट तपाईँलाई त्यो गाउँमा जाँदै गर्दा के भन्नु आवाज आउँदै गरेको हुन्छ। त्यो चाहिँ पवित्र आत्मासँग हिँड्नु हो। त्यही कारण बाइबलले भन्छ अबको आउनेवाला सेवकाई चाहिँ बल, बुद्धि, ताकत, युट्युब हेरेर किताब हेरेर सक्दैन, तर न त बलले न त शक्तिले, तर पवित्र आत्माद्वारा मात्रै सक्छ। त्यही कारण हामीलाई कति चाहिँ पवित्र आत्मा चाहिन्छ खासमा। त्यही शैतान चालक छ, यही नपाओस् यो नजानोस् भनेर मान्छेहरू खडा गर्छ आत्माको कुराको विरोध गर्नुलाई। तर तपाईँ र मैले चाहिँ एउटा कुरा याद गर्नुपर्छ, पिताको प्रेम, पुत्रको अनुग्रह र र पवित्र आत्माको सङ्गतिमा चाहिँ एभ्री डे हिँड्नुपर्छ। उठ्दा, बस्दा, सुत्दा, वासरुम जाँदा, मुख धुँदा, भात पकाउँदा, गाडी चढ्दा। आमेन। अनि तपाईँ छक्कै पर्नुहुन्छ, भातमा जिरिरिरी हुन्छ, अरे मैले त्यो कहिले महसुस गरेको थिइनँ। त्यो चाहिँ आत्माको संसारभित्र पसेको। अनि सट्टै तपाईँ नर्मलै हुन्छ। एकछिनमा याद पाउँदा धेरै टाइम पो बितेछ त, 3.5 झन्डै भएछ। त्यो चाहिँ के भएको थियो भन्नुहोस् त? आत्माको संसारमा समय छैन, 1 घन्टा बितेको याद नपाएको। पृथ्वीको एक दिन स्वर्गीय कति कति वर्ष? 1000 वर्ष। स्वर्गीयको 1000 वर्ष, पृथ्वीको तपाईँ पस्नुहुन्छ माथि, अनि यहाँनिर आउँदै गर्दा संसारको 1000 वर्ष, स्वर्गीयको एक दिन। बुझ्दै हुनुहुन्छ? अहिले पनि तपाईँ आत्माको संसारभित्र पसेको छ। आत्माको संसारभित्र नपसी, पवित्र आत्मासँग नहिरी इसाई जीवन चाहिँ धर्म कर्म मात्रै अनि रिलिजियन मात्रै हो। अनि परमेश्वरले चाहिँ धर्मलाई घृणा गर्छ। तर येशू ख्रीष्ट कलवरी क्रुसमा मरेकै चाहिँ एउटा चाहिँ के हो भन्नुहोस् त? हामीलाई उद्धार दिनु, मुक्ति दिनु मात्रै होइन, तर पवित्र आत्मा पठाइदिनु, ताकि हामी पवित्र आत्मासँग 24 घन्टा हिँड्नु सकोस् भनेर। आमेन। महसुस गर्दै हुनुहुन्छ तपाईँको वरिपरि पवित्र आत्मा? यो चाहिँ यहाँ मात्रै होइन, परमेश्वरले चाहिँ लाइफस्टाइल बनाएको चाहन्छ, जीवनशैली। अब घर जाँदा, भात खाँदा पनि ओभर धर्मको ठुल्ठुलो कुरा होइन, तर हृदयले भात खाँदै गर्दा प्रभु धन्यवाद, thank you, मिठो रहेछ खाना। गीत गाउँछ नि, होसाना होसाना। तपाईँ त्यति बेला पर्खिँदैन के चाहिँ अचम्मको गर्छ र उपस्थिति को मान्छेले ल्याउँछ, को आएर चाहिँ भयङ्कर बोलिन्छ, उपस्थिति खोलिन्छ, पर्खिँदैन। यीशु क्रिस्टले उपस्थिति खोलिदिएको छ कलवरी क्रुसमा मर्दै गर्दा। पर्दाहरू च्यातिएको छ, कसलाई पर्खिँदैन। तर तपाईँ होसन्ना होसन्ना गर्दा के गर्छ? यस हु रेन्दर बाबा बाबा खुरी अन्दला र बाबा बा हुरी र बा होसाना होसाना गर्नु पाउँछ कि पाउँदैन? पाउँदैन जस्तो लाग्यो भने चाहिँ तपाईँ अझै पनि धर्ममा छ। बुझ्दै हुनुहुन्छ? कारण उहाँ तपाईँको पिता हो, उहाँ तपाईँको मित्र हो, उहाँ तपाईँको के हो? दाजु हो, उहाँ तपाईँको सब कुछ हो, अल इन अल तपाईँको लोग्ने हो। अनि तपाईँ अनि परमेश्वरको सम्बन्धमा कोही बिचमा आउनु पाउँदैन। त्यही कारण बाइबलले भन्छ, कसले तँलाई मेरो प्रेमबाट अलग गर्न सक्दैन। न त पुरानो कुराहरूले हिजो गरेको, न त अहिलेकै कुराले, न त भविष्यमा आउने कुराले। यहाँसम्म शैतानले पनि सक्दैन, न त स्वर्गीय दूतले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ, न त स्वर्गीयले, न त नरकुण्डाले नै हामीलाई अलग गर्न सक्छ। कसले हो? यो चाहिँ तपाईँको निजी सम्बन्ध हो। आमेन। हामीले सिक्नुपर्छ यसलाई। सो यीशु प्रभु कलवरी क्रुसमा सास फेर्दै थियो, हामी सबैको पापलाई लिएर, सबैको पाप आफैमा लिएर, पिताले पनि आफ्नो अनुहार हटायो, किनभने पाप र परमेश्वरको सरोकार छैन, अँध्यारो र उज्यालोको सरोकार। जहिले एभ्री टाइम उपस्थितिमा बस्ने यीशु क्रिस्टलाई उपस्थितिहीन हुँदा कस्तो चाहिँ साह्रो पर्यो होला, सोच्नुहोस् त। म कोही बेला कल्पना गर्थेँ सिच्चेमा, यहाँ पनि कल्पना गरिरहन्छु बेला बेला, त्यतिकै प्रेजेन्समा बस्दा कोही बेला यस्तो कल्पना गर्छु, कतै बाई चान्स मैले चाहिँ यीशु कहिले नपाएको भए, म अहिले संसारमा भए, यीशुविहीन प्रार्थना के हो पनि नजानेको भए, पवित्र आत्मा को पनि नजानेको भए, यीशु क्रिस्ट को पनि नजानेको भए म कस्तो हुन्थ्यो होला कल्पना गर्छु कि कल्पना गर्दा गर्दा डर लाग्छ, अब कल्पना गर्दिनँ, मैले कति ठुलो यीशु पाएको रहेछ अहिले म बुझ्छु। बुझ्दै हुनुहुन्छ मैले के भनेको? मान्छेले चाहिँ धर्म सिकाउँछ नि, धर्म गर्नु सिकाउँछ, तर परमेश्वर चाहिँ निजी हो। तपाईँको कोठामा तपाईँले चिन्ने, अनुभव गर्ने यीशु क्रिस्ट हो। यो परमेश्वर चाहिँ पन्नासँग मात्रै सीमित छैन, परमेश्वर चाहिँ एउटा किताबमासँग मात्रै सीमित छैन, कसैले तपाईँलाई बुझाइदिएर मात्रै हुँदैन। यो चाहिँ परमेश्वर हो, चिन्यौ, तर तपाईँले आम्ने सामने मजाले चिनेको हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? मोदीलाई चिन्नुहुन्छ कि हुँदैन? चिन्छ? चिन्छ? मजाले सोच्दैछ, चिन्छ? चिन्छ? मोदीलाई चिन्दैन तपाईँले, मोदीको बारीमा मात्रै अलिकति चिन्छ अनुहार, मोदीलाई चिन्दैन। बुझ्दै हुनुहुन्छ? प्राइम मिनिस्टरलाई चिन्छ? के खान्छ, के मन पराउँछ चिन्छ? दिउँसो के चाहना गर्छ चिन्छ?
राति कति बेला सुत्छ चिन्छ? गरम हुँदा के गर्छ चिन्छ? यीशु ख्रिस्टलाई नै हामीले त्यसरी मात्रै चिनेको छौँ। मोदीलाई चिनेको जस्तो एकजना छ मेरो नजिकको हो, तर यस्तो पाराले चिन्नुपर्छ। एउटा लोग्ने र स्वास्नी जति समय बित्दै जान्छ इसारामै चिन्छ। आमेन। चिन्नुहुने यो पालि? चिन्नु चाहनुहुने? चिन्न चाहनुहुने? यो चाहिँ तपाईँको हातमा छ। यो चाहिँ तपाईँको भोकबाट सुरु हुन्छ, नम्रताबाट सुरु हुन्छ। बाइबलले एउटा कुरा भन्छ, कसले पनि परमेश्वर चिनाउनु सक्दैन। याद थियो तपाईँलाई? बाइबलमा के भनेको छ भन्नुहोस् त, पितालाई म बाहेक कसले चिन्दैन। यीशु ख्रिस्टले भनेको पितालाई पुत्र बाहेक कसले चिन्दैन। अनि त्यसको बादमा के भनेको छ याद छ? पुत्रलाई पिता बाहेक कसले चिन्दैन। अनि हामी चाहिँ मान्छे भएर त्यो परमेश्वरलाई चिन्नु खोज्दैछ, पितालाई पुत्रलाई आफ्नो बलले कहिले पनि हुँदैन। पिताले प्रकट गर्यो भने मात्रै पुत्रलाई चिन्छ, पुत्रले प्रकट रिभिल गर्यो भने मात्रै तपाईँले फादरलाई चिन्छ। ओर एल्स सबै प्रयास हार्डवर्क चाहिँ त्यो चाहिँ केसमा जान्छ भन्नुहोस् त, पानी भएर जान्छ। त्यही कारण डरलाग्दो कुरा हो, बुझ्नुभयो? त्यहाँको को हिरो रहेछ? म हिरो हो कि परमेश्वर हिरो? त्यही कारण परमेश्वरले नै चिने आएन भने कहिले चिन्दैन। यस्तो मान्छेहरू पनि छ जसले बाइबल यति बेसी पढेछ, तपाईँ नि मभन्दा बेसी पढेछ, तर उनीहरू चाहिँ डिबेट गर्छ, यहाँनिर चाहिँ कहाँनिर चाहिँ गल्ती छ भनेर उनीहरू बस्छ टेबलमा, धर्मको टेबलमा। अनि उनीहरूले चाहिँ क्रिस्टियानिटीलाई चाहिँ के गर्नु, प्रुभ गर्नु खोज्छ भन्नुहोस् त, रङ प्रुभ गर्नु खोज्छ। यीशु ख्रिस्ट चाहिँ परमेश्वर होइन प्रुभ गर्नु खोज्छ। यीशु ख्रिस्टले कहिले पनि भनेन I am God भनेर उनीहरूले प्रुभ गर्नु खोज्छ। उनीहरूले यत्रो बाइबल पढ्छ तर पनि भेट्दैन पितालाई, पुत्रलाई। तपाईँ र म बाइबल पढेर नभेट्नु सक्छ, किनभने हाम्रो बलले प्रकट हुँदैन। केले प्रकट हुन्छ? कसले प्रकट गर्छ पुत्रलाई? पिताले। पुत्रलाई कसले प्रकट गर्छ? एकखेप यीशु ख्रिस्टले भन्यो पत्रुसहरू सबै चेलाहरूलाई, डिसाइपल्सहरू थियो होइन, म को भन्छ तिमीहरू? म को? Who am I? तिमीले के मलाई चिन्छौ व्यक्तिगत, कि मोदीलाई चिनेको जस्तो मात्रै चिन्छौ, सिएम हो भनेर, गड हो भनेर? कि छ तिम्रो र मेरो त्यो हृदय टु हृदय कनेक्सन क्या हो, जहाँ यीशुलाई दुख्दै गर्दा तिमीलाई पनि दुख्ने, जहाँनिर कतिवटा कुरा यीशु प्रभुले नमन परेको कुरा गर्दै गर्दा तपाईँलाई पनि चस्सै खाने, जहाँनिर परमेश्वरले मन परेको कुरा गर्दै गर्दा तपाईँलाई पनि मजा आउने, त्यो चाहिँ हृदय टु हृदय कनेक्सन। अनि चेलाहरूले भने कतिजनाले म को भनेर भन्छौ भन्दा कतिले भन्यो तपाईँ एलिया अगमवक्ता, कतिले भने तपाईँ यस्तो, तपाईँ त्यो बप्तिस्मा दिने यूहन्नाको फेरि पनि के केही होला, तपाईँ यो त्यो, तपाईँ प्रफेट्स, तपाईँ पुरानो नियममा भन्ने त्यो अगमवक्ता। तर मजाले कसले चिनेको थिएन। अनि पत्रुसलाई भन्यो तिमी को भन्छौ मलाई? अनि पत्रुसले के भन्यो? तपाईँ ख्रिस्ट हुनुहुन्छ, मसाया, जो हाम्रो पापलाई लाने। पत्रुसले मात्रै मजाले चिनेको थियो। यीशु ख्रिस्टले के भने याद छ? स्याबास पत्रुस, तर घमण्ड चाहिँ नगर, यो प्रकाश तेरोमा छ भनेर। यो तेरो बलले पाएको होइन, रगत र मासुले प्रकट गरेको होइन यो, तर स्वर्गीयमा हुने पिताले तिमीलाई के गरेको यो प्रकट गरिदिएको। बुझ्दै हुनुहुन्छ? त्यही कारण चाहिँ हामी सबैजना इक्वल हो, इक्वल हो। प्रचारकहरू पनि इक्वल हो, पास्टर पनि इक्वल हो, लिडर पनि इक्वल हो, अपोस्टल पनि इक्वल हो, प्रेरित पनि इक्वल हो, प्रफेट्स पनि इक्वल हो। एकैजना छ माथि, अनि उहाँको नाउँ चाहिँ प्रभु यीशु ख्रिस्ट हो। हामीले यसरी सबैलाई इक्वल ट्रिट गर्नु गयो भने कस्तो मजाको हुन्छ होला, सुसमाचार कस्तो मजाले फैलिन्छ होला। बुझ्दै हुनुहुन्छ नि है? त्यही कारण म तपाईँलाई एउटा कुरा भन्छु, मजाले सुन्नुहोस् है। यीशु प्रभुले हामीलाई यति बेसी माया गर्छ, यति डरलाग्दो, यो बुझ्नु पनि सक्दैन बुझेर। अनि यहाँनिर पत्रुसले भन्दै थियो तपाईँ ख्रिस्ट हो। अनि उहाँले भन्यो यो तँलाई केले प्रकट गरेको? रगत र मासु होइन, तर पिताले। पिताले तपाईँलाई प्रकट गरोस् कि नगरोस्? त्यही कारण बाइबलमा भनेको छ पिता नै हुनुहुन्छ परमेश्वर। आँखा खोलिएकोलाई पनि बन्द गरिदिनु सक्छ, सुन्नेलाई पनि नसुन्ने बनाउनु सक्छ। परमेश्वरले तपाईँ नि मैले हृदयलाई परमेश्वरप्रति कडा बनायो, एक खेप, दुई खेप, तिन खेप, चार खेप भने पाँच खेपमा उहाँ नै हुनुहुन्छ फेरोको हृदय कडा गरिदिने, गेम उहाँले खेल्छ, हामी धुलोको कण मात्रै हो। बुझ्दै हुनुहुन्छ? तर बाइबलले भनेछ कसलाई चाहिँ प्रकट गर्छ, याद छ? कसलाई प्रकट गर्छ? सुन्न चाहनुहुन्छ कसलाई प्रकट गर्छ? यस्तो भनेपछि ईश्वरले, पुत्र बाहेक पितालाई कसले चिन्दैन अनि पिताले बाहेक पुत्रलाई कसले चिन्दैन। यो चाहिँ पिताको लागि ठुलो मजा हो क्या, मजा अरे, प्लेजर अरे। पिताको लागि यति साह्रो यो चाहिँ खुसी पार्ने कुरा हो, जो चाहिँ बाठे म जान्दछु भन्छ त्यसलाई चाहिँ प्रकटै गर्दैन अरे झन्। बुझ्नुभयो? अचम्मको छ। त्यही कारण हामी when we talk, when we walk, हामी एकदम ठुलो खालको गर्नु भएन। अलिकति मैले अलिक जाने, अब त मेरोमा यो दान वरदान पनि आयो, अब त म क्याम्प मिटिङ पनि गएँ, यो पनि गएँ, यो पनि गएँ, अरूभन्दा अलिकति माथि कहिले पनि हुँदैन। तर हामीलाई चाहिँ त्यस्तो लाग्ने गर्छ, हो कि होइन भन्नुहोस् त? तर बाइबलले के भनेछ, यीशु प्रभुले भने नि, it is God's pleasure to hide this things from you. परमेश्वरको यो गुडविल हो, यो चाहिँ तिमीबाट लुकाउने। जसले चाहिँ सोच्दैछ मलाई डल्लै याद छ, जसले चाहिँ सोच्दैछ म बुद्धिमानी छु, अनि it is the God's will to reveal this things. यो कुरालाई प्रकट गर्नु चाहिँ कसलाई भन्नुहोस् त? टु the babes भनेछ, बेबी, बालक जस्तो जो हुन्छ नि त्यसलाई पिताले यीशु ख्रीष्टको चिनाउँछ। कस्तो सिम्पल छ तर यस्तो पावरफुल छ। बालक जस्तो भनेको चाहिँ के हो भन्नुहोस् त? ह्युमिलिटीमा भनेको छ, त्यसको तल भनेको छ। अनि अर्को ठाउँमा भनेको छ चेलाहरूले, who shall be the greatest in the kingdom, को चाहिँ हुन्छ सबैभन्दा महान किङडममा? मैले त यति बचाएको छु, मैले यति गरेको छु, मैले त्यति गरेको छु, मैले यो संसार जितेको छु, देश जितेको छु, को चाहिँ हुन्छ? अहिले पनि त्यसकै होरबाजीमा छ नि त क्रिस्चियन वर्ल्ड, होइन? कसको चाहिँ दामी चर्च, कसको बेसी, कसको पावरफुल, कसको राइट, कसको के गहिरो, कसको दामी, कसको डान्स, कसको डेकोरेसन दामी, कसको अब क्रिसमसमा बेसी लाइट, कसको चर्चमा चाहिँ सबैभन्दा मजाको मान्छे बोलायो, स्पिकर को बोलाउँदैछ तिमीहरूले चर्चले? आम्मामा हाँसै उठ्दो के हो? यीशु ख्रीष्टलाई बोलायो। बाइबलमा भनेछ एउटा ठाउँमा यीशु ख्रीष्टलाई दुई खेप बोलायो, अनि दुई खेप बोलाउँदा झन् ठुलो आश्चर्य कर्म भयो। बुझ्दै हुनुहुन्छ? त्यस्तै हो, त्यति बेलाको पनि त्यही थियो चेलाहरू। अनि यीशु प्रभुले छक्कै पर्यो, को चाहिँ बेसी, को चाहिँ नजिकमा छातीमा ढल्किने, कोलाई चाहिँ यीशु प्रभुले के परिहाल्यो भने बोलाइरहन्छ, को चाहिँ नजिकको, को चाहिँ यीशु प्रभुसँगै हिँड्ने, ब्याग बोक्ने है, कसले चाहिँ के बोक्ने, यीशु प्रभुको मिनिस्ट्रीको पैसा बोकेर हिँड्ने। त्यसमै आमाहरू पनि त्यसमै थियो। अनि पत्रुसको आमा आउँथ्यो, यौनाको आमा आउँथ्यो। तपाईँको राज्य आउँदै गर्दा को चाहिँ हुन्छ तपाईँको चेयरको बिचमा? यीशु प्रभु चाहिँ राजा हुन्छ सोचेको थियो, आजाद गर्छ भनेर गान्धीजी सोचेको थियो खासमा, सिधै भन्नु हो भने चाहिँ, किनभने उनीहरू बन्दीमा थियो, त्यो देश रोमी सिपाहीको अन्डरमा थियो। अनि अगमबानी थियो एक दिन तिमीहरूलाई आजाद गराउँछ। अनि उनीहरूले चाहिँ फिजिकल आजाद सोच्यो, तर फिजिकल हुनुभन्दा अगाडि चाहिँ पहिला स्पिरिचुअल गराउँछ परमेश्वरले। बाइबलले यस्तो भनेको छ, जे पनि देखिने चिज छ त्यो चाहिँ नदेखिनेबाट आयो भनेको छ। आत्मिक तौरले हामीलाई स्वतन्त्र गर्नु मन थियो परमेश्वरलाई, संसारको मानिसलाई स्वतन्त्र गर्नु मन थियो। अनि बादमा चाहिँ फेरि पनि उहाँले फिजिकली नै स्वतन्त्र गर्छ। त्यो चाहिँ कति बेला भन्नुहोस् त? उहाँको दोस्रो आगमनमा उहाँ राजा भइकन बस्नुहुन्छ अनि प्रभु भइकन। आमेन। अनि डल्लै यो संसारमा के हुन्छ भन्नुहोस् त? अचम्मको हुन्छ। अब स्वर्गीय पृथ्वी आएको जस्तो हुन्छ। 1000 वर्ष हामी जब बस्छ नि त्यति बेला चाहिँ फिजिकली नै स्वतन्त्र भएको देख्छ। अन्टिल then हामी आत्मामा स्वतन्त्र हुँदै गरेको हुन्छ। उहाँको राज्य चाहिँ हाम्रो आत्मामा आउँदै गरेको हुन्छ। हामीले यो हामीभित्र बढाउँछ, बढाउँछ, बढाउँछ। अनि सामर स्त्रीलाई भनेको जस्तो तिम्रो अन्तस्करणबाट जीवनको नदी निस्किन्छ। अनि ऊ भित्रबाट किङडम जब बाहिर निस्किन्छ नि, अन्धाहरूले देख्छ त्यति बेला, बहिराहरूले सुन्छ त्यति बेला, सुसमाचारहरूमा चाहिँ मानिसहरू बाँच्न थाल्छ। यीशु प्रभु दोस्रो आगमनमा नआइन्जेलसम्म तपाईँ भित्र स्वतन्त्र आजाद अनि उहाँको राज्य बढाउँछ हाम्रो काम हो। तर त्यति बेलाको मान्छेले के सोच्थ्यो, आजाद गरायो भने त अब ऊ त को हुन्छ, पोलिटिसियनको हेड हो नि त, अब राजा, पिएम। अनि के सोचे, ए तपाईँले आजाद गरायो भने त तपाईँ किङ, तपाईँ किङ भयो भने त हामी को? फाइनेन्स मिनिस्टर, यहाँ पत्रुस, यताबाट अर्को रोड्स एन्ड ब्रिजेसको मिनिस्टर अर्को जन, त्यस्तै कल्पना गर्छ, किनभने सबैजनालाई माथि जानु मन छ। हो कि होइन भन्नुहोस् त? सबसे दामी लुगा लाउनु मन थियो कि थिएन यो सेवामा आउँदा? सबै त्यो वार्डरोबबाट तपाईँले के गर्यो? बेस्ट चाहिँ ल्यायो। सबभन्दा मजाको हुनु मन चाहिँ छैन, पैसा पुरा कमाउनु मन चाहिँ छैन, सबभन्दा दामी वचन बोल्नु मन चाहिँ छैन, सबभन्दा दामी सेवक हुनु मन चाहिँ छैन। त्यही अघि भन्दै थियो सेल्फिस एम्बिसन, त्यो चाहिँ पाप अरे। सेल्फिस एम्बिसन त्यो चाहिँ के अरे? पाप अरे। अन्त अब आम्मा क्षमा माग्दै त्यति बेला नि त्यति सेल्फिस एम्बिसन, यीशु प्रभु राजा भयो भने मलाई के फाइदा छ, म चाहिँ के हुनु पाउँछु? हिँडिरह्यो भने यीशु प्रभु राजा भयो भने म चाहिँ मन्त्री हुनु पाउँछु। अनि आमाहरू पनि आयो, तपाईँको राज्य जब आउँछ नि अब यो डल्लै स्वतन्त्र गर्छ, तपाईँ त राजा हुन्छ, तपाईँको नजिकको चेयरमा को हुन्छ भन्नु खोजेको छ, मन्त्रीहरू को हुन्छ? अनि यीशु प्रभुले यस्तै हेऱ्यो, हाँस्यो, के भएको, तिमीहरू भयङ्कर हुनु मात्रै मन छ। चेलाहरू पनि क्यापर्नियम भन्ने ठाउँ जाँदा यही गफ गर्दै थियो, को चाहिँ ग्रेट, को चाहिँ ग्रेट, कसको चाहिँ दामी। अनि यीशु प्रभुले भन्यो त्यो क्यापर्नियमभित्र पस्दा, तिमीहरू अघि बाटोमा मलाई पुऱ्याउँदै गर्दा, या चाहिँ स्पिकरसँग हिँड्छ नि मान्छेहरू है, एसिस्ट गर्छ, हेल्प गर्छ। यीशु प्रभुलाई पनि असिस्ट गर्दै थियो, चेलाहरूले हेल्प गर्दै थियो। हामी पनि सिल्फी काकाहरूसँग कहाँ कहाँ जान्छ, सेवा जाँदा हामी असिस्ट गर्छ। अनि उहाँमा भएको जुन चाहिँ गिफ्टिङ छ त्यो चाहिँ कसरी रिलिज गर्नुमा हामी के गर्छ भन्नुहोस् त, केले चाहिँ हेल्प हुन्छ त्यो गर्छ। उहाँमा भएको मेसेजलाई चाहिँ कसरी चाहिँ है पुऱ्याउनु परसम्म, त्यो कुरा फोकस गर्छ। अनि त्यही कारण त्यता क्यामेराम्यान छ, अरू थुप्रो टिम छ होइन, एउटा मिनिस्ट्री टिम, यता आन्टीहरू बसिरहेछ, को को बसिरहेछ। अहिले पनि अन्य भाषा बोल्दै प्रार्थना गरिदिँदैछ मेरो लागि, अरूको लागि प्रार्थना गरिदिन्छु यहाँ बस्दा, ताकि बस्नेहरूकोमा के पुगोस्, राइट पार्टले मेसेज पुगोस्। त्यस्तै थियो यीशु प्रभुसँग हिँड्ने। तर तिनीहरू चाहिँ को चाहिँ भयङ्कर हुने यीशु प्रभुको आँखामा? अघि भन्नु हुँदै थियो नि उहाँले एउटा कुरा भन्नु याद गर्यो, पास्टरको लागि काम गर्दै गर्दा कोही बेला हुन्छ मलाई चाहिँ देखोस् यो चाहिँ मैले गरेको भनेर त्यहाँदेखि भन्छ नि, ए त्यो त म 3 बजी त सबै गयो कि म चाहिँ 5 बजीसम्म बस्दैन नि, ए त्यो चाहिँ पाप अरे। आम्मामामा, सफा हुँदै गर्दा कस्तो मजा आउँछ। अब सेन्टिफाइड लाइफमा बाइबलले के भनेछ, sanctify yourself for today, tomorrow, cause on the third day you shall see wonders. आफूलाई सफा गर आज, आज मात्रै होइन भोलि पनि सफा गर, कारण तेस्रो दिनमा म आउन गइरहेको छु अनि तिमीले चमत्कार देख्नेवाला छ भनेछ परमेश्वरले। रिभाइभलको जुन चाहिँ अचम्म रिभाइभल आउनु गइरहेछ त्यसको बर्थ फाउन्डेसन के हो याद छ? रिपेन्टेन्स अनि सेन्टिफिकेसन छ। टु the ratio हामी सफा हुन्छ, रिपेन्ट गर्छौँ नि, त्यतिको परमेश्वरले के गर्नु सक्छ भन्नुहोस् त, तपाईँलाई छक्कै पार्ने कुरा देखाउन सक्छ। अनि जब इजरायलीले आफ्नो लुगाधरी धोएको छ, आफूलाई सफा गरेपछि के भयो भन्नुहोस् त, तेस्रो दिनमा नि परमेश्वर चाहिँ बादलमा आँखाले देख्ने गरी आगोको मुस्लोहरू, बादलको मुस्लोहरू, धुवाहरूबाट भइकन एउटा पहाडमा सबै इजरायलले दिएछ। यदि हामीले मात्रै सेन्टिफाइड लाइफ जियो भने नि सिक्किमले देख्छ परमेश्वरको महिमालाई खासमा। आमेन। सो त्यही कारण उहाँले भन्नुहुँदै थियो फर्स्टको लेभल के हो? पवित्रता। उहाँले भन्दै थियो आज नै हामी पवित्र भयो भने यो मिटिङ चाहिँ कहाँसम्म पुग्नु सक्छ, त्यो चाहिँ हाम्रै हातमा छ। आज नै हामी नम्र भएर आफ्नो पापलाई मानिलियो भने तेस्रो दिनमा बाई सन्डे परमेश्वरले केही कुरा यो ठाउँमा गर्नुहुन्छ। विश्वास गर्दै हुनुहुन्छ? Thank you Lord, thank you Lord. को चाहिँ महान हुने? अहिले पनि त्यही छैन तपाईँभित्र, म भित्र त्यही छैन। दामी चाहिँ मेरो होस्, सबैभन्दा माथि, संसारको आँखामा सबैभन्दा माथि। किनभने संसारमा चाहिँ सबैभन्दा माथिलाई मात्रै के गर्छ भन्नुहोस् त, हेर्छ मान्छेले, सबैभन्दा माथिलाई मात्रै याद गर्छ, तर लिस्टलाई चाहिँ बदर पनि गर्दैन, आँखाले पनि हेर्दैन। तपाईँ भोलिको दिन माथि चढ्यो भने सब पाउँछ तपाईँकोमा, तर तपाईँकोमा केही छैन भने कोही पनि आउँदैन। तपाईँ पो उल्टा कुद्छ जो माथि छ त्यसकोमा। अनि को चाहिँ हुने माथि? अनि यीशु प्रभुको राज्य आउँदै गर्दा आमाले भन्यो त्यस्तो हुँदैन। चेलाहरूले पनि भन्यो यीशु प्रभुसँग प्रचार गरेर यीशु प्रभुलाई हेल्प गर्दै गर्दा बाटोमा झगडा पर्दै आउँथ्यो अरे। चेलाहरू त हामीभन्दा नि अलिकति उयो थिएछ, अलिकति र र के हो, हामीभन्दा नि काँचो भनेको नि र। हामी त एटलिस्ट सिल्वीकासँग जाँदा बाटोमै झगडा पर्दैन नि, तिनीहरू त परेर ओइ पत्रुस र यूहन्ना हो, हामी चाहिँ चेला भन्ने, चेला यता चाहिँ, तर झगडा पर्दै तँ ठुलो कि म ठुलो। युनिभर्सल क्रिस्टियानिटीको अवस्था त्यही छ। खासमा मान्छेले त्यस्तै सोच्छ भनेको। अनि यीशु प्रभुले भन्यो, अघि बाटोमा के गर्दै थिइस् तिमीहरू, किन झगडा परेको भन्दा तिनीहरूले भन्यो, तपाईँको राज्य आउँदै गर्दा who shall be the greatest in the kingdom? यीशु प्रभुले के गरे याद छ? यसो हेऱ्यो अनि सानो नानीलाई टिप्यो, 2 वर्ष जस्तोको चाइल्डलाई, अनि टिपेर यस्तो गर्यो, बोक्यो अनि हल्लायो अनि भन्यो, तिमीहरूमध्ये जो पनि बदलेर तिमीहरूको सोचहरू बदल, को भयङ्कर हुन्छ होइन, तर को चाहिँ यो बालक जस्तो बदलेर हुन्छ कुरा हो। तिमीहरूमध्ये जो चाहिँ बदलेर यो बालक जस्तो नम्र हुन्छ, shall be the greatest in the kingdom. तयार हुनुहुन्छ झुक्नु? झुक्नु तयार हुनुहुन्छ? टेबलमा खाने मान्छे भयङ्कर हो कि ल्याउने मान्छे भयङ्कर हो? होइन, यो त तपाईँले सोचेर भने, खाने मान्छे भयङ्कर कि ल्याउने मान्छे? पकाउने। आम्बो हो क्या त, यस पकाउने भन्दैछ, दामी। यही हो किङडम गड, परमेश्वरको राज्य चाहिँ यही हो। बुझ्नुभयो नि है? तर अहिले भरे भात खाँदा चाहिँ हामी किन लाइनमा फेरि कुदिरहेको? ओके, त्यसो भए यहाँको पकाउनेलाई कहिले तपाईँले टी सर्ट किनिदिएको? एभ्री स्याटरडे सन्डे पकाउँछ। यहाँको पकाउने दाजुभाइ जो छ हाम्रै साथीहरू हो, कहिले तपाईँले साग ल्याइदिएको बस्तीबाट? तिमी ठिकै छौ, तिम्रो वाइफ ठिकै छ सोधिदिएको? तर हामीलाई के मनपर्छ भन्नुहोस् त? जसले चाहिँ दामी बोल्यो, जसले चाहिँ दामी गिटार बजाउँछ, जसले दामी गीत गायो, सकिसकेर तपाईँले के गर्छ, मैले के गर्छ भन्नुहोस् त? दाइ फोटो खिचौँ न एउटा, हो कि होइन? तर तलको मान्छेलाई देख्छ तपाईँले? That means हाम्रो अहिले पनि सोच संसारकै छ भने माथि जानु मात्रै मन लाग्छ। तर जुन दिन हामी तल जान्छ नि, त्यति बेला चाहिँ हामी देख्छ, पकाउनेलाई देख्छ, कसरी चाहिँ गर्दै होला यो अफ the stage यो मिनिस्ट्री, त्यति बेला देख्छ। त्यति बेला देख्छ कसरी खुवाउँदै होला हरेक स्याटरडे 400 जनालाई, हरेक सन्डे 500 जनालाई कसरी खुवाउँदै होला, कसरी लाँदै होला, बसमा घर घरसम्म पुऱ्याउँदै होला। सेवा सकेर त्यति बेला मात्रै देख्छ तपाईँले। अनि त्यति बेला चाहिँ तपाईँको आत्मिक आँखा खोलिएको साँच्ची नै हृदय शुद्ध हुँदै गएको। हृदय शुद्ध भयो नि बाइबलले भन्छ परमेश्वरलाई देख्छ। माथि जानु चाहनुहुने किङडममा, the way to the up is down, down. झुक्नुपर्छ, झुक्नुपर्छ। हामी त यहाँनिर माइक कसले, मैले त माइक पाइनँ, दुईवटा मात्रै माइक रहेछ, माइकमा पो फाइट, मलाई त यहाँ चढाएन, यत्रो मैले सकाएको, कहिले दिन मैले पछ्याएको, यहाँ चढाएन, बुझेकै छैन। महान हुन चाहनुहुन्छ भने बालक जस्तो हुनुपर्छ, नम्र। अनि नम्रताको चिन्ह चाहिँ के हो याद छ तपाईँलाई? नम्रताको, मेन नम्रताको चिन्ह चाहिँ के हो भने नि, एउटा पापीले भन्छ, हो प्रभु मैले पाप गरेको छु, प्रभु मेरो जिब्रोले पाप गरेछ, म मानिलिन्छु। प्रभुले भन्दैछ माथिबाट, तैँले पाप गरेछस्। अनि म यता कडा भएर बस्दिनँ, अरे म त को हो, म त के हो, इन्जिनियर हो नि त, संसारमा पो इन्जिनियर काउन्ट हुँदैन संसारको ग्रेटनेसमाथि। तर जब प्रभुले तैँले पाप गरेछस् भन्छ, इन्जिनियरको पनि शिर के हुनु पर्यो? झुक्नु पर्यो। त्यही कारण बाइबलले भन्छ, therefore no one shall boast in the presence of the Lord. कसले पनि परमेश्वरको उपस्थितिमा घमण्ड नगरोस्। यीशु ख्रीष्ट माथि अनि हामी तल। आमेन। पश्चाताप गर्नु चाहिँ के हो? नम्रताको चिन्ह हो। मसँग 12 मिनट रहेछ, 12 मिनट। म तपाईँलाई सर्टै भनिहाल्छु ल एउटा सानो कुरा। प्रभुले मलाई यो सिल्भिकाले 2 दिन अगाडि जस्तो हामीलाई भन्नुभयो है, तिमीहरूको यो यो छ वचन बोल्ने। अनि त्यो भनेको दिनदेखि नि टक्कै मैले एउटा आवाजलाई सुन्दै थिएँ। अनि त्यो चाहिँ लाजरस लाजरस भन्ने कि। अब तपाईँले सोच्छ होला कस्तो आवाजलाई सुन्ने, ओभर स्पेसल हुँदैन। मैले पनि त्यस्तै सोच्थेँ, प्रभु आएर राति आएर ओइ उठ, ओइ लाजरस, त्यस्तो हुँदैन। विचारमा कुदिरहन्छ लाजरसको मात्रै के हो। अनि तपाईँले सोच्छ हाउडेमा किन कुदेको, अस्तिसम्म लाजरस आएकै थिएन मेरो दिमागमा, 3 दिनदेखि किन लाजरस कुद्दैछ, 3 दिन अगाडि सिल्भिकाले भन्यो।
त्यसरी चाहिँ याद पाउँछ त्यो चाहिँ प्रभु हो भनिकन। सो कुनै दिन स्याटरडे सन्डे, अरू दिन भोलि पर्सि तपाईँले बस्नुहुन्छ नि, तपाईँले स्पिरिचुअल कुराहरू जब सुन्दै गर्दा मजाले पक्रिनुहोस् त्यसलाई, त्यसले हेल्प गर्छ। आमेन। सो स्पोन्टेनियस थट आयो, नसोचिकन प्ल्याट्टै। अनि त्यो चाहिँ लाजरसको बारेमा थियो। अनि मैले हिजो राति गइकन लाजरसको कथा हेरेँ, अनि त्यही लाजरसको कथा सत्यले पढिदिन्छ, सुन्नुहोस् ल मजाले।
धनी मानिस र लाजरस, लुका 16देखि 19, 16को 19देखि। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गीयदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बिचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा पाँच भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। 31, उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भएर पनि तिनीहरूले विश्वास गर्ने छैनन्।
आमेन। त्यसरी ओके पढेँ, यसरी पनि गर्दै गर्नुपर्छ। नभए के हुन्छ भने जस्तो घरमा बसेर बाइबल पढ्दै गर्दा अल्छी लाग्छ, निन्द्रा लाग्छ। एक्लै बाइबल पढ्दै गर्दा पढ्नुहोस् पढ्नुहोस्, आमेन यस लर्ड पनि भन्नुपर्छ। प्रभु यो चाहिँ मेरो लागि भन्नुपर्छ। बुझ्नुभयो? यीशु प्रभु जहाजमा हिँड्यो भन्दै गर्दा जहाज पनि कल्पना गर्नुपर्छ बाइबल पढ्दा, नभए धर्मको पुस्तक पढेको जस्तो मात्रै हुन्छ। यो बाइबल चाहिँ जीवित वचन हो। आमेन। यहाँनिर तपाईँले हेर्नुभयो भने मैले सकिएँ, लाजरस र धनी मानिस थियो। अनि धनी मानिसको डिस्क्रिप्सन चाहिँ के छ भने चाहिँ उसले पर्पल रोब लाउँथ्यो एभ्री डे। उसको वार्डरोबमा चाहिँ यति बेसी लुगा थियो। धनी हो नि त ऊ मानिस। उसको खानेकुराहरू भिन्दै थियो। यहाँ बाइबलले भनेको छ उसको खानेकुरा यति साह्रो भिन्दै थियो, त्योबाट झरेको उप्रेको चाहिँ उसको घरको दैलोको बाहिर चाहिँ गरिब एउटा माग्ने पनि जस्तो थियो। अनि उसको नाम चाहिँ लाजरस। घरको झरेको खाइसकेको त्यो पाप्राहरू है, उप्रेको हड्डीहरू चाहिँ त्यो चाहिँ बाहिरको सुत्ने गरिब एउटा लाजरसले खान्थ्यो अरे। धनी मानिसकोमा सबै थियो, सबले चिन्थ्यो त्यो धनी मानिसलाई। सबैजना त्यो धनी मानिससँग फोटो खिच्नु चाहन्थ्यो। त्यो धनी मानिसको घरको नजिक गएर घरको फोटो खिच्थ्यो। त्यो धनी मानिससँग बसेर हिँड्नु सबलाई मन थियो, किनभने त्यो धनी मानिससँग हिँडेको सबले देख्यो भने म पनि कोही हो भनेर चिन्छ भनिकन। तर वर्ल्ड स्ट्यान्डर्ड र परमेश्वरको स्ट्यान्डर्ड कुरालाई हेर्नुमा चाहिँ अपसाइड डाउन छ, भास्ट डिफरेन्ट छ। संसारले जेलाई चाहिँ भयङ्कर भन्छ, स्वर्गीयले चाहिँ त्यसलाई तुच्छ भन्छ। अनि संसारले चाहिँ जसलाई तुच्छ भन्छ त्यसलाई चाहिँ परमेश्वरले टिप्नुहुन्छ। संसारले चाहिँ जसलाई बुद्धिमानी साइन्टिस्ट भन्छ त्यसलाई चाहिँ परमेश्वरले के भन्छ? मूर्ख भन्छ। अनि संसारले जसलाई चाहिँ मूर्ख केही पनि नजान्ने भन्छ त्यसलाई चाहिँ टिपेर बुद्धिमानीको बुद्धिलाई रद्द गर्नलाई चलाउनुहुन्छ, घमण्डलाई चुर पार्नुलाई। अनि एउटा मूर्ख मान्छे चाहिँ म हो, तुच्छ मान्छे चाहिँ म हो, त्यही कारण मलाई टिपेर यहाँ ल्याएको प्रभुले। संसारको स्ट्यान्डर्डमा म मूर्ख हो, तुच्छ हो, बुझ्दै हुनुहुन्छ, ज्ञानी पनि होइन। त्यही कारण मूर्खलाई चाहिँ परमेश्वरले ज्ञानी बनाउँदै गर्दा बादमा गएर त्यो मूर्खले चाहिँ कहिले पनि भन्नु भएन म चाहिँ ज्ञानी छु देखिस्, त्यो चाहिँ घमण्ड हो।
मूर्खलाई चाहिँ परमेश्वरले ज्ञानी बनाउँदा चाहिँ यो देख्नु सकोस् कि संसारको मान्छेले कि योमा भएको ज्ञान चाहिँ योबाटको होइन तर माथिबाटको हो, परमेश्वर जिउँदो रहेछ भनिकन। आमेन। त्यही कारण परमेश्वरले छान्दा कसलाई छान्छ? माछावालालाई, चोरलाई, डाकुलाई, समाजले हुँदैन भन्नेलाई, अरे यो भाइको त राम्रो छैन भन्नेलाई, अरे यो दिदी त ठिक छैन, सामरिस्ती दिदी ठिक छैन भन्नेलाई टिप्छ प्रचार गर्नु। तपाईँ र मैले छान्यो भने कसलाई छान्छ? रातभरि 12 घन्टा प्रार्थना गरेर यीशु प्रभु छान्नुलाई निस्क्यो चेलाहरू। तपाईँ 12 घन्टा प्रार्थना गरेर 12 जना तपाईँसँग हिँड्नुलाई संसारभरि प्रचार गर्नु कसलाई छान्छ भन्नुहोस् त? भयङ्कर एउटा वर्सिप लिडर लान्छ, तपाईँले गीत गाइदिनु पर्यो। भयङ्कर एउटा वचनको प्रकाश हुने मान्छेलाई टिप्छ। बाइबल कलेजबाट दुईटा मान्छे भयो। एउटा भयङ्कर एउटा पैसा भएको मान्छेलाई टिप्छ, किनभने तपाईँलाई सजिलो हुनु पर्यो, हो कि होइन? भयङ्कर त्यहाँदेखि भाषा भाषा बोल्नेलाई टिप्छ। भयङ्कर दान वरदानलाई चलाउँदै गरेकोलाई तपाईँले टिप्छ अनि तपाईँको टिम बनाउँछ। तर यीशु प्रभुले टिम बनाउँदा कस्तोलाई टिप्यो? बाइबल कलेजभित्र पसेन, माछा मार्दै यीशु प्रभु पत्रुस लाइफ हो। खासमा चाहिँ हामीले चाहिँ जीवन जिउनु पर्यो, त्यो नाटक होइन। We do life with people. तपाईँ जानुहुन्छ, तपाईँ ऊ भएको ठाउँमा उसलाई भेट्नुहुन्छ, माया गर्नुहुन्छ नि, त्यति बेला चाहिँ चिन्छ तपाईँले पक्रेको यीशु जिउँदो छ भने। यीशु प्रभुले उनीहरूसँग लाइफ गर्यो। टेबल र चेयर ल्याएर व्हाइट बोर्डमा कहिले सिकाएन यीशु प्रभुले, तर भात खाँदै उठ्दै सँगै सुत्दै हिँडाउँदै सिकायो। अनि त्यसरी नै हामी सिक्छ। यहाँनिर बसेको 70 जना यस्तो डलक डलक्दो सानसानो भएको मान्छेहरू आउँछ, तर एक चुट्की के भन्छ, एक चुट्की सिन्दुर भन्दैछ कतिले, पिक्चर हेरेको छ नि त, हो त्यो भने आयो नि त होइन। त्यही कारण त नहेर्नु, हृदयमा बस्छ भन्यो। एकै चुट्कीमा जस्तै डरलाग्दो बिग्रेको किन नहोस्, चेन्ज हुन्छ यो ठाउँमा। यता भाइ दाजुहरू सब चेन्ज हुन्छ एकै चुट्कीमा। किन भन्नुहोस् त? We do life with them. हामी सिकाउनु खोज्दैन, यो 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 सिकाउनु खोज्दैन, सँगै खान्छ, सँगै बस्छ, सँगै हातमा हात लाउँछ। कसैको लुगा छैन भने है सिल्फी काकाले लुगा दिन्छ, खाना दिन्छ, अन्त पो प्रभु पाउँछ त। बुझ्दै हुनुहुन्छ? व्हाइट बोर्डमा लेखेर सिकाएर यो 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 मात्रै गरेको भए चाहिँ कहिले पनि उनीहरूले प्रभु पाउँदै थिएन। कतिले के भन्छ, मैले वचन चाहिँ केही पनि बुझिनँ, तर म आउँदै गर्दा मेरो टेबलमा जसरी खाना टक्राइदियो मुना आन्टीले अरूले, त्यसले गर्दा चाहिँ मैले बुझेँ प्रेम के हो भनिकन। मलाई कसले खाना दिएको थिएन त्यसरी भन्छ। आमेन। सो यीशु प्रभु पनि लाइफ गर्दै थियो अनि चेलालाई त्यसरी टिप्यो। अनि यीशु प्रभुको छान्ने तरिका is different, ताकि त्यो मान्छेलाई चलाउँदै गर्दा त्यो मान्छे भयङ्कर होइन, कसको नाम उचालिनु पर्यो? यीशु ख्रिस्टलाई। त्यही कारण चेलाले भयङ्कर काम गर्दै गर्दा के भन्यो, यिनीहरू त अनपढ होइन, यिनीहरूमा के पनि राम्रो छ, यिनीहरू हेर त लिटल जिसस क्रिस्चियनहरू हेर, यीशु जस्तो हुनु खोजेको भन्यो। तर बाइबलले भन्छ उनीहरू हिँड्दै गर्दा सहरहरू चाहिँ उलट पुलट भयो चेलाहरू हिँड्दै गर्दा। आमेन। यतानिर पनि त्यस्तै छ, यस्तो लाजरस र ऊ छ अनि ऊ पनि माथि, तर संसारले जसलाई टिप्दैछ परमेश्वरले त्यसलाई टिपेको छैन। संसारले जसलाई टिपेको पनि छैन, आँखाले नि हेरेको छैन, त्यो गरिब माग्नेलाई परमेश्वरको आँखा पर्दैछ। अनि दुईजना एउटै दिनमा मर्यो भन्छ, एउटै दिनमा। तर बाइबलले भन्छ लाजरस गरिब माग्नेलाई लिनु चाहिँ स्वर्गीय दूत आयो। आम्मामामा, तपाईँलाई लिनु भिआइपी एस्कर्ट आयो भने कस्तो हुन्छ? स्वर्गीय दूत आयो भने झन् कस्तो हुन्छ? अहिले ढक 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 गरेर साँच्ची नै स्वर्गीय दूत रथ लिएर आयो भने, एक्सक्युज मी, म यताबाट रतन दाजुलाई लिनु आएको। रतन दाजु कुसी माथि बसेर, एक्सक्युज मी, म लाक्पा दिदीलाई लिनु आएको। लाक्पा दिदी अनि कुसी बिचारी फेरि, किनभने तपाईँलाई लिनु को आयो? यो सानो चिनो कुरा होइन। लाजरस जसलाई संसारले हेर्दा निम्न थियो, तर परमेश्वरको आँखामा ऊ चाहिँ महान थियो। परमेश्वरको आँखामा मर्दा पनि यस्तो दामी, उसलाई लिनलाई स्वर्गीयसम्म लानुलाई स्वर्गीय दूत आयो उसको आत्मालाई लिनलाई। यता धनी मानिस संसारमा सबै कुरा हासिल गरेको, ऊ मर्दा को आयो लिनलाई? को आयो होला? शैतान आयो। अनि बाइबलले यस कारणले त भन्छ नरकुण्डमा गयो धनी मानिस, अनि लाजरस चाहिँ अब्राहमको केसमा गयो, काखमा नजिक भनेको थियो। अनि आत्माको संसारमा चाहिँ डल्लै देख्छ, अनि नर्कबाटै उसले के देख्यो? नर्क जस्तो ठाउँबाट उसले के देख्यो? अरे मेरो घरको बाहिर हुने त्यो गरिब पनि रहेछ त, त्यो गरिब त आम्बो अब्राहमको काखमा रहेछ। भनेपछि यो मान्छे के थियो भने यहुदी थियो, अब्राहमलाई चिन्थ्यो। भन्नुको मतलब ऊ क्रिस्चियन थियो, धनी मानिस, कि उसलाई बाइबलहरू याद थियो। बुझ्दै हुनुहुन्छ? त्यही कारण त उसले अब्राहम चिन्दैछ। अनि अब्राहमलाई भने एक खेप त्यो गरिब लाजरसलाई पठाइदिनुहोस्, एउटा पानी मात्रै मेरो ओठमा गयो भने म के गर्छु, अलिकति हल्का हुन्छु होला। अघि लरी म्यामले भन्दै थियो नरकुण्डमा चाहिँ एक थोपा पानी पनि हुँदैन, आफ्नै शरीरमा भएको पानीहरू पनि उडेर जान्छ, शरीरहरू भत्किन थाल्छ। एक थोपा पानी दिनुहोस् भन्दै थियो। अनि अब्राहमले माथिबाट अब्राहमको नजिक गरिब बसिरहेको थियो। अनि अब्राहमले भन्यो त्यहाँ यहाँबाट आएको त्यहाँ जानु सक्दैन अब, अनि त्यहाँबाट आएको यहाँ आउनु सक्दैन। अनि फेरि भन्यो प्लिज अब्राहम, प्लिज प्लिज। यो चाहिँ प्रार्थना थियो धनी मानिसको, प्लिज एक खेप बोलाइदिनुहोस्, एक खेप बोलाइदिनुहोस्, I pray to you Abraham. तपाईँलाई याद छ अब्राहमलाई किन प्रार्थना गर्यो? उसले त कसलाई प्रार्थना गर्नुपर्ने थियो? यीशु ख्रिस्टलाई, पितालाई। तर मलाई लाग्छ त्यो नरकुण्डा चाहिँ यति साह्रो अँध्यारो छ, उहाँले भन्दै थियो, यति साह्रो साह्रो ठाउँ जहाँबाट चाहिँ एउटा मान्छेले यीशुको नाउँ पनि लिनु सक्दैन, यस्तो टर्चर। ऐठान पारेको, ऐठान कोही बेला पार्छ नि है, बिहानै सफोकेट हुन्छ, याद गरेको त्यति बेला यीशु ख्रिस्टको रगत भन्नु कस्तो साह्रो पर्छ, ऐठानमै त्यस्तो पर्छ, नरकमा कस्तो हुन्छ? ए जिजस भन्दा ए अर्को नामहरू भनी पठाएर हुन्छ। किन याद छ तपाईँलाई? किनभने यीशु ख्रिस्टको नाउँ यस्तो शक्तिशाली नाउँ, यस्तो डरलाग्दो शक्तिशाली नाउँ हो। बाइबलले भन्छ, whosoever calls upon the name of Jesus Christ shall be saved. नरकुण्डबाट Jesus भन्यो भने पनि नि, उदाहरणको लागि त्यो नाउँमा यस्तो शक्ति छ, नरकुण्डबाट सुत्तै आउनु पनि सक्छ, त्यतिको छुटकारा यीशु ख्रिस्टमा छ। आमेन। तर कसले पनि भन्नु सक्दैन नरकुण्डबाट यीशु चाहिँ ए अब्राहम भन्थ्यो, पठाइदिनुहोस् न एक खेप टाइपको के हो, कस्तो चाहिँ इरी होला। जिजस भन्नु पर्छ अब्राहम भयो, तपाईँ गएर फेरि अरूहरू चिन्लाई रेबिका भन्ला नि फेरि, हनाहरूमा जिजस भन्नु खोजेको हो, छुटकारै छैन। अन्त अनि के भन्यो अब्राहमले? एउटै लाइफ छ, वान लाइफ वान अपर्च्युनिटी, एउटै चान्स छ। इदर you choose it, या त तिमीले छान्छौ या त तिमी यीशु ख्रिस्टविहीन जिउनु छान्छौ, आफै जिउनु खोज्छौ। तिमीले चाहिँ आफै जिउनु खोज्यौ, एउटै जीवन थियो, अब हुँदैन। यहाँ आएर अब तिमीले प्रार्थना गरेर हुँदैन, एउटै जीवन थियो। त्यसो भए मेरो 5जना दाजुभाइहरू छ, उसलाई पठाइदिनुहोस् न, कतै ऊ गयो भने पत्याउँछ कि? त्यो पनि थियो, दिएन। किन भन्नुहोस् त? किनभने त्यो दाजुभाइ पनि क्रिस्चियनै थियो। अनि ईश्वरले भनेछ उनीहरूकोमा बाइबल छ त, पुरानो नियम, उनीहरूलाई डल्लै याद छ, अब यो गएर पनि केही हुँदैन किन तिमीले नपत्याएको। र मजाको कुरा चाहिँ कस्तो दामी चाहिँ के लाग्यो भन्नुहोस् न, प्रार्थना गर्नु एउटा कुरा हो, तर त्योभन्दा नि माथिको चाहिँ कसैको प्रार्थनाको उत्तर हुनु हो। भन्नु खोजेको राष्ट्र बाँचोस्, राष्ट्र बाँचोस्, परमेश्वर राष्ट्र बचाइदिनुहोस् भनेर इन्टरसिड गर्नु is one thing, एउटा कुरा हो। तर त्यो प्रार्थनाको उत्तर चाहिँ को हुने, को जाने त्यो राष्ट्र बचाउनुलाई? प्रार्थनाको उत्तर त्यो चाहिँ झन् माथि। गाउँ बचाइदिनुहोस् भनेर प्रार्थना गर्नु एउटा हो, तर कसकोमा आँट छ पवित्र आत्माको शक्ति लिएर गाउँमा जान्छ अनि कसैको प्रार्थनाको उत्तर हुन्छ। मजाको कुरा चाहिँ लाजरसको त्यस दिनको प्रार्थनाको उत्तर चाहिँ, I mean धनी मानिसको प्रार्थनाको उत्तर चाहिँ हाम्रो लरी म्याम भयो अरे क्या। परमेश्वरले गड हियर्स एभ्री प्रेयर। अनि त्यति बेला दिएन, तर अहिलेको समयमा हाम्रो जेनेरेसनमा दियो, ताकि अब नरकुण्ड नजाओस् भने। सो तपाईँलाई लाग्दैछ मैले के गरेर म स्वर्गीय जाँदिनँ जस्तो लाग्दैछ भने यो चाहिँ राइट ठाउँ हो। तपाईँलाई नरकुण्डबाट परमेश्वरले निकाल्नुहुन्छ। यीशु प्रभु कलवरी क्रुसमा लामो सास फेर्दै थियो अनि मलाई लाग्छ त्यो हात फैलाएको चाहिँ एउटा काँटीले ठोकेको मात्रै होइन, तर डल्लै मानिसहरूलाई नरकुण्डा जानु दिन रोक्दै थियो उहाँले। यदि तपाईँले पाप गरेर नरकुण्ड जान्छ जस्तो लाग्दैछ भने म तपाईँलाई भन्छु, परमेश्वर येशू ख्रीष्टले तपाईँको लागि आजको यो दिन रोक्न चाहन्छ तपाईँलाई, अनि तपाईँलाई लिएर उहाँसँगै स्वर्गीयभित्र हाल्न चाहनुहुन्छ। अनि बाइबलले भन्छ, तिमी मसँगै स्वर्गीय स्थानमा बसाल्नेछौ। आमेन। मैले सिद्धिएँ। येशू प्रभुले अन्तिम सास फेर्यो अनि उहाँ मर्नुभयो। हामी सबैलाई स्वर्गीय हाल्ने प्रयास। अनि मरिसकेर कहाँ गयो? अघि भन्दै थियो नरकुण्डमा। अनि नरकुण्डमा चाहिँ को थियो? लुसिफर। लामो नाक गरेर अब त्यो येशू प्रभु पनि मऱ्यो, पहिला आदमलाई पनि जिते भन्ने चेयरमा बसेर यो चाहिँ के हो? चाबी हल्लाउँदै थियो। आम्मा। नरकुण्डमा चाहिँ येशू प्रभुको एन्ट्री कस्तो भयो होला? येशू प्रभुलाई चाहिँ पक्रेर यसरी लगेको, ला ता ता नरकुण्डको दैलो यसो गरेर पसेको येशू प्रभु। आमेन, आमेन, आमेन। त्यो चाहिँ हाम्रो येशू ख्रीष्ट हो। त्यही कारण कहिले नडराउनुहोस्, दुष्टले के गर्दै गर्दा हाम्रो येशू ख्रीष्ट त्योभन्दा कहाँ हो कहाँ शक्तिशाली छ। नरकुण्डको ढोकालाई चाहिँ हो सिआइडी हेरेको नि होइन, को यसरी हिर्काउने? दया भन्दैछ, हो, फ्रन्टमा छ हेर हो, दयाले त त्यहीँबाट सिकेको होला। ट्याङ्ग दिएर चाहिँ येशू प्रभु पसेर चाहिँ लुसिफरको हातबाट चाहिँ चाबी खोसाएर चाहिँ लुसिफरलाई चाहिँ किक दिएर लुसिफर त्यो सिंहासनबाट झऱ्यो। अनि येशू ख्रीष्ट चाहिँ फेरि पनि ब्याक आएको, अनि त्यो चाबी लिएर उहाँले के गर्यो भन्नुहोस् त? उहाँले यो भन्नुभयो, यो चाबी म तिमीलाई दिन्छु मण्डली, तिमीले जे खोल्छौ त्यो खोलिन्छ, तिमीले जे बन्द गर्छौ त्यो बन्द हुन्छ। मलाई दिएको थियो यो अधिकार, तर आज दिन उता यो अधिकार म तिमीलाई दिन्छु। जाऊ प्रचार गर, जाऊ कोरीलाई शुद्ध गर, जाऊ अन्धोलाई देखाऊ, बहिरोलाई के गर, सुन्ने पार, मुर्दालाई जगाऊ। हामी खासमा जोसमा आएर यो हुन्छ त्यो हुन्छ भनेको होइन, यो कुरा बुझेर चाहिँ यो अधिकारमा उभिएर हामी प्रार्थना गरेको। आमेन। सो मैले सक्छ, अरूले सक्छ, तपाईँले पनि सक्नुहुन्छ। आमेन। त म सक्छु भन्नुहोस् त, येशू ख्रीष्टसँग म सबै कुरा गर्न सक्छु। येशू ख्रीष्ट बिना म केही पनि होइन। आमेन। आउनुहोस्, हामी आँखालाई बन्द गरौँ।